न रूपले दिन्छ तपाईँलाई।
छामछुम गरे जस्तै हो।
कुसु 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 कानमा त्यो।
अब बुढी आफूलाई सपोर्ट गर्ने नपरेपछि सबैले हेप्छ भन्थे, हो रहेछ। यदि तपाईहरुलाई विश्वास लाग्दैन भने यो प्रकाश भुजेलको बुढाबुढीको तमासा हेर्नुहोस्।
हो भने हेर्न अनि किन त नि सजिलो आएको त? जहिले पनि तपाईँ बुढा र बुढीको विषयमा खालि किन?
अब आफ्नै ज्वाइँ, मेरै ज्वाइँ हो भन्थ्यो प्रकाश भुजेलले। अहिले चाहिँ तिम्रो अनुहार न दनुहार केही पनि छैन, तिमी कसरी मोडल बन्छौ, के छ तपाईँसँग भनेर चाहिँ उहाँलाई हेपेर कुरा गर्दैछ।
न रूपले दिन्छ तपाईँलाई, न ज्यानले दिन्छ।
फेरि हेपेर नबोल्नु है।
तपाईँ एउटा झाँक्री हो त, झाँक्री मान्छे कहाँ अनि तपाईँको गाडीको छत छत माथि गएर त्यो लडाइँ भए अनि कति
यस्तो क्या उहाँलाई साइडमा किन ल्याएर राखेको? यस्तै दिमाग खराब गर्न आएको हो क्या?
यो पत्रकार।
हुन त राम्रो नियतले त यसले जेठानको नाता लगाएको छैन होला योसँग। अब ऋतु बस्नेतलाई चाहिँ मेरो बहिनी हो भन्दै माला लगाएर छामछुम गरे जस्तै हो। अब यो।